बुबाले दिएको ६,००० डलर लिएर पाइलट बन्न अमेरिका प्रस्थान गरेका विजयले अमेरिका रहँदा पनि खुबै संघर्ष गरे। विभिन्न स्थानमा काम गर्दै आफ्नो पढाई पूरा गरेका लामा लाहुरे चलचित्रका लागि निर्देशक तुलसी घिमिरेले बोलाउँदा सहायक रोलमा नखेल्ने भनेर नेपाल नआई अमेरिका नै बसेका थिए। आखिर अमेरिका छोडेर किन आए त विजय लामा नेपाल? पहिलो हवाई यात्रा शशिधर पाठकसँग संयुक्त राज्य अमेरिकामा गरेका क्याप्टेन लामाले त्यसयता २२,००० घण्टाको हाराहारीमा विमान उडाएका छन्। उनले बोइङ र ट्वीनअटर २३-२४ वर्षसम्म उडान गरेका छन् र उनले धेरै आरोह अवरोह पनि बेहोरेका छन्। उनी भन्छन्, पाइलटलाई दोस्रो अवसर कहिले पनि हुँदैन। आदरणीय दर्शकवृन्द नमस्कार। विभिन्न विषयमा जानकारी गराउने क्रममा आज हामी तपाईलाई जानकारी गराउँदैछौँ अनुभवी क्याप्टेन तथा सफल कलाकार विजय लामाको सम्पूर्ण जानकारी। विजय लामाको कलाकारिता यात्रा र क्याप्टेन बन्दाको संघर्षका विविध पाटाहरूको बारेमा सम्पूर्ण जानकारी आज हामी तपाईलाई गराउँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र विजय लामाको सम्पूर्ण जानकारी लिनुहोला। आउनुहोस्, औ भन्ने कुरा गरौँ सिनियर क्याप्टेन तथा कलाकार विजय लामाको।
नमस्ते, म क्याप्टेन विजय लामा।
नेपालमा ठूला जहाज उडाउने अहिले ४ जना चालक रहेका छन्। तीमध्येका एक हुन् विजय लामा। सन् १९८५ देखि पाइलट पेसामा आबद्ध भएपछि सन् १९८८बाट भने नेपाल एयरलाइन्समा जागिरे हुनुभएका उहाँ अहिले पनि नेपाल एयरलाइन्सका विमानहरू उडाउनुहुन्छ। साहसी, आँटिलो र मानवता भएको विमान चालकमा समेत आफूलाई चिनाउँदै आउनुभएका लामा राम्रो कलाकार पनि हो। विक्रमसम्म २०४० सालमा निर्माण भएको आदर्श नारी चलचित्रबाट अभिनेताका रूपमा अभिनय सुरु गर्नुभएको उहाँको अभिनय यात्रा अहिले पनि जारी छ। उहाँ अभिनयलाई दोस्रो पेसा समेत मान्नुहुन्छ। गायक, टेलिभिजन प्रस्तोताका रूपमा पनि चिनिएका लामाले करिब ५०वटा नेपाली चलचित्र, हलिउड चलचित्र, थुप्रै म्युजिक भिडियो र टेली श्रृङ्खलामा समेत अभिनय गरिसक्नु भएको छ। आफैले विमान हाँकेर विश्वका थुप्रै देशहरूमा पुग्नुभएका लामाले कोरोनाको समयमा जोखिम मोलेर विदेशमा अलपत्र नेपालीहरूलाई स्वदेश ल्याउने काम गर्नुभएको थियो। विमान उडाउँदाका क्रममा थुप्रै पटक जोखिमको सामना गर्नुभएका लामा आफूमा रहेको क्विक डिसिजन क्षमताले धेरै पटक जोगिन सफल भएको बताउनुहुन्छ। बुबा यमबहादुर लामा र आमा गंगामाया लामाका सुपुत्र विजय लामा सन् १९६४ मार्च ७मा काठमाडौँमा जन्मिनु भएको हो। उहाँका बुबा टेनिस प्रशिक्षक हुनुहुन्थ्यो, आमा नर्स हुनुहुन्थ्यो। विजयको सोच सानैदेखि पाइलट बन्ने नै थियो। जहाज बनाउने र उडाउने उहाँको दैनिकी जस्तै थियो। मलाई जसरी पनि पाइलट बन्नु थियो, उहाँले भन्नुभयो। त्यसैमा आमा बुबाको पनि ठूलो साथ थियो। लामाका अनुसार आमा बुबाले प्राय उहाँका लागि पाइलटकै सुट ल्याइदिनुहुन्थ्यो। कुनै समय आकाशमा हवाईजहाज उड्दा यो कसरी उड्छ होला भनेर सोच्ने बालक आज विश्वकै उत्कृष्ट पाइलटको सूचीमा छन्। यो सबै मेहनत, इमान्दारिता र धैर्यताको उपज हो। उहाँले भन्नुभयो, कुनै पनि काम गर्नका लागि आफू मानसिक रूपमा तत्पर हुनुपर्छ। पाइलट बन्ने सपना बोकेका विजयलाई आँखाको समस्याले तनाव दियो। आँखामा समस्या रहेछ, पावर माइनसमा रहेछ। उहाँले विगत सम्झिनुभयो, आँखा कमजोर हुनेले पाइलट बन्न नपाउने भन्ने भ्रम थियो। त्यसपछि त मलाई निकै तनाव भएको थियो। पाइलट बन्न नपाउने भन्ने लागेपछि पनि उहाँले पढाइ छोड्नु भएन। पढेपछि केही न केही गर्न सकिन्छ भन्ने उहाँलाई लागेको थियो, तर भाग्यले पनि साथ दियो। उहाँ भन्नुहुन्छ, चस्मा लगाउनेले पनि पाइलट हुन पाउने थाहा पाएपछि अब मलाई मैले इच्छा गरेको काम गर्नबाट कसैले रोक्न सक्दैन भन्नेमा प्रष्ट भएँ। विमानस्थलको भन्सारमा काम गर्ने रामकुमार प्रधानबाट प्रभावित भएर पाइलट पढ्ने सपना सजाउनुभएका लामालाई सही मार्गचित्र चाहिँ विजय गिरीले प्रदान गर्नुभएको हो। गिरी त्यो समयमा निकै ख्याति कमाएका पाइलट हुनुहुन्थ्यो। गिरीलाई आफ्नो वृत्तान्त सुनाएपछि उनले लामालाई पाइलटिङ सम्बन्धी केही पुस्तक दिएर पठाए। भारतमा विज्ञान विषयमा प्रमाणपत्र तह सकेर नेपाल फर्किएका लामा त्यति बेला त्रिचन्द्र क्याम्पसमा अंग्रेजी र राजनैतिक शास्त्रमा स्नातक गर्दै हुनुहुन्थ्यो र उनै गिरीले विजय ज्याकलिन नामका अमेरिकी नागरिकको सम्पर्क दिएर पठाए। बुबाले दिएको ६,००० डलर लिएर उनी पाइलट बन्न अमेरिका प्रस्थान गरे। अपुग रकम जुटाउन उहाँ अमेरिकामा काम गर्नुहुन्थ्यो। यसरी नै उहाँले पाइलट तालिम पूरा गर्नुभयो। संयुक्त राज्य अमेरिकाको टेक्सास पुगेपछि विजयको नयाँ यात्रा, नयाँ लक्ष्य र नयाँ जीवन सुरु भयो। विजयको पाइलटको पढाइसँगै तालिम सकियो। प्राइभेट पाइलट लाइसेन्स पनि प्राप्त गर्नुभयो। कामका लागि यताउता भौतारिँदा पिज्जा हटमा पनि काम गर्न पुग्नुभयो, तर त्यो उहाँको सपनाभन्दा बाहिरको विषय थियो। संयुक्त राज्य अमेरिकाको टेक्सासबाट पाइलट पढेर नेपाल फर्किनुभयो उहाँ। सन् १९८७मा नेपाल आउनुको कारण थियो नेपाल वायुसेवा निगमको जागिर। लाहुरे चलचित्रका लागि निर्देशक तुलसी घिमिरेले बोलाउँदा सहायक रोलमा नखेल्ने भनेर नआएका लामा नेपाल वायुसेवा निगममा पाइलटको अन्तर्वार्ताका लागि नेपाल फर्किनुभयो। अन्तर्वार्तामा उहाँसहित १७ जना छानिए। ३० वर्ष अगाडि उहाँको व्यावसायिक उडान यात्रा यसरी नै सुरु भएको थियो। सहायक पाइलटको जिम्मेवारीबाट काम सुरु गर्नुभएको थियो। Captain, instructor, chief pilot, supervisor, superintendent, ground instructor, resource management इन्स्ट्रक्टरदेखि उहाँ अहिले नेपाल वायु सेवा निगमका उपनिर्देशक बनिसक्नु भएको छ। जीवनको 25 वर्ष उहाँले आन्तरिक उडानमै बिताउनुभयो। नेपालमा व्यावसायिक उडान सुरु गर्दा लामाका सिनियर थिए क्याप्टेन एएस राणा। काठमाडौँदेखि लुग्ला विमानस्थलका लागि उनीहरूले उडान भरेका थिए। पहिलो हवाई यात्रा शशिधर पाठकसँग संयुक्त राज्य अमेरिकामा गर्नुभएका क्याप्टेन विजय लामाले त्यसयता 22,000 घण्टाको हाराहारीमा विमान उडाउनु भएको छ। उहाँले बोइङ र ट्वीनअटर 23-24 वर्षसम्म उडाउनु भएको छ र उहाँले धेरै आरोह अवरोह पनि बेहोर्नु भएको छ। उहाँ भन्नुहुन्छ, पाइलटलाई दोस्रो अवसर कहिले हुँदैन। 150 जना यात्रु रहने एयरबस A320 को ककपिटमा उहाँले मुस्कुराउँदै भन्नुभयो, त्यसैले पाइलटले अरूभन्दा फरक सोच र सुझबुझ राख्नै पर्छ। जोमसोम पोखराको यात्राले उहाँलाई कहिलेकाहीँ झस्काउँछ र जिम्मेवार बन्न प्रेरित पनि गर्छ। जोमसोमबाट पोखरा फर्कँदा मौसम बिग्रिएको थियो। उहाँले भन्नुभयो, 18 मिनटको हवाई मार्गमा 1.5 घण्टा लाग्यो। पोखरामा अवतरण सम्भव नभएपछि उहाँ सिधै भरतपुरतर्फ लाग्नुभयो। भरतपुर स्थित गौचरणमा उहाँले सफलतापूर्वक विमान अवतरण गराउनुभयो। हुन त सडकमै पनि विमान अवतरण गर्न सकिन्छ उहाँले भन्नुभयो, तर स्पेस अलि बढी चाहिन्छ र आसपास खुल्ला हुनुपर्छ। सामान्य नेपाली खाना दाल भात र तरकारी मन पराउने लामा अहिले पनि नियमित एक्सर्साइज गर्नुहुन्छ। जिम क्लब सधैँ जानुहुन्छ। वास्तविकतामा आधारित कथा, जीवनी, प्रेरणा दिने खालका पुस्तकहरू पढ्न मन पराउने लामा बिहान बेलुका किताब पढ्ने गर्नुहुन्छ। विजय लामाको पेसाले नै उहाँलाई धेरै स्थान घुमाउने गरेको छ, तर उहाँलाई घुमघाम भन्दा पनि कोठामा नै बस्न मनपर्ने गर्छ। घुम्नु पर्यो भने काठमाडौँ बाहिरका डाँडाकाँडा, प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको ठाउँहरू मन पराउनुहुन्छ। देशका केही ठाउँमा घुम्नु पनि भएको छ। विदेशका भने अनगन्ती देश पुग्नु भएको छ। फुर्सदमा घरमै बस्न, परिवारसँग रमाउन, उनीहरूका लागि समय दिन मन पराउने लामा साथीभाइ आफन्तलाई समेत मजाले समय दिनुहुन्छ। टेनिसका पूर्व राष्ट्रिय स्तरको खेलाडी लामा करातेका पनि राम्रो खेलाडी हुनुहुन्थ्यो। चलचित्र भने उहाँको दोस्रो पेसा हो। यसबाट उहाँलाई धेरै नाम, सम्पूर्ण नेपाली दर्शकको माया लगायत धेरै प्राप्त भएको छ। विमान चालक हुनु अगाडिदेखि उहाँ कलाकारितामा रहेको मान्नुहुन्छ। साङ्गीतिक क्षेत्र हुँदै कलाकारितामा भित्रिएका लामाले कलेजमा शास्त्रीय सङ्गीत अध्ययन समेत गर्नुभएको थियो। सङ्गीत विद्यालयबाट पनि सङ्गीत सिक्नुभएका लामाको अभिनय यात्रा भने विक्रमसम्म 2040 सालमा निर्माण भएको चलचित्र आदर्श नारीबाट प्रारम्भ भएको हो। उक्त चलचित्रमा उहाँ नायक हुनुहुन्थ्यो। त्यसपछि राँको तथा ट्रक ड्राइभर अभिनयदेखि अहिलेसम्म करिब 50 चलचित्रमा अभिनय गरिसक्नु भएको छ। केही हलिउड चलचित्रमा समेत काम गर्नुभएका लामाले भिडियो मोडलिङ र टेलिसिरियलहरूमा समेत अभिनय गर्नुभएको छ। क्याप्टेन विजय लामाको मुख्य पेसा विमान चालक अर्थात् पाइलट नै हो। लामो समयदेखि यही पेसालाई निरन्तरता दिइरहनु भएको छ। आजको दिनसम्म जहाज उडाएर नेपालीहरूको सेवा गरिरहेको छु। भोलिका दिनमा देश राम्रो बनाउन, नेपालीको स्तर राम्रो बनाउन कुनै पनि राज्यको पद मिल्छ भने त्यो हाँक्न पनि तयार छु, लामा भन्नुहुन्छ। पर्यटनलाई बढावा दिएर केही न केही गरेर देश समृद्ध बनाउने सपना पनि छ उहाँसँग। आफ्नो काम राम्रो लागेर कसैले राजनीतिमा केही स्थान दिन चाह्यो भने त्यो काम गर्न तयार रहेको पनि लामा बताउनुहुन्छ। हिपहप, शास्त्रीय क्लासिकल गायनदेखि सबै प्रकारका गीतहरू मन पराउने लामा पहिले त गायक हुन्। संगीत पनि सिक्नु भएको छ, गीत पनि गाउनु भएको छ। 5वटा एल्बम समेत सार्वजनिक गरिसक्नु भएको छ यी अनुभवी पाइलटले। अहिले पनि गीतहरू बनाइरहनुहुन्छ। फ्युजन खालका गीतहरू उहाँ आफै कम्पोज समेत गर्नुहुन्छ। क्याप्टेन विजय लामा साथीभाइको जमघट पार्टीमा लिनै पर्ने हुँदा कहिलेकाहीँ मापसे गर्नुहुन्छ, त्यो पनि बियर थोरै मात्र। सधैँ खाने बानी भने उहाँको छैन। बुबासँग बसेर पनि कहिलेकाहीँ खानुहुन्छ, नखाई बस्नै नसक्ने भने होइन। धेरै जसो समय बियर र डबल ब्ल्याक लेभल पनि थोरै खानुहुन्छ। साथीहरू आउँदा काम लाग्ला भनेर घरमा थुप्रै ब्रान्डका रक्सी सजाएर राखिएको छ। क्याप्टेन विजय लामालाई ढाडको प्रब्लम छ। केही समय अगाडि कोरोना लागेको थियो, त्यो रिकभर भइसक्यो। सानोमा दमको रोग थियो। नियमित एक्सर्साइज र ब्यालेन्स डाइटले आफै हरायो। सुगर, प्रेसर जस्ता रोगहरू अहिलेसम्म केही छैन। उहाँको राशि कर्कट हो। ग्रहको प्रभावमा विश्वास मान्ने लामा जीवनको एकमात्र सत्य भनेको मृत्यु मान्नुहुन्छ। अन्य सबै झुट हुन्। लामा भन्नुहुन्छ, हामीले गर्ने सबै प्रकारको क्रियाकलाप भ्रम मात्र हो। एकमात्र सत्य मृत्यु राम्रो होस् भनेर हामीले राम्रो काम गर्नुपर्छ। सुतेको समय बिहान नउठौँ, दुःख केही नपाई मृत्यु होस्, यही चाहना छ सबैका प्रिय कलाकार तथा क्याप्टेन विजय लामाको। आदरणीय दर्शकबिन, आज हामीले कलाकार तथा क्याप्टेन विजय लामाको समग्र पाटोको विषयमा कुरा गर्यौं। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।